नमस्कार साथीहरू, आज म तपाईहरुको सामुन्ने नेपालको क्रिकेटको स्ट्याटसको बारेमा केही बोल्न गइरहेको छु। अब तपाईलाई थाहै छ, क्यानाडा भर्सेस नेपालको म्याचमा क्यानाडाले नेपाललाई के गरायो त्यो मैले भनिरहनु पर्दैन। त्यही पनि मैले त्यसको बारेमा केही आफ्नो राय र इन्फर्मेसनहरू सेयर गर्न आएको छु। World Cup League 2 ICC Men's One Day World कपको क्वालिफाइङ म्याचमा क्यानाडाले 50 ओभर खेलेर 253मा 8 विकेट गुमाउँछ र नेपालले त्यसलाई चेज गर्दाखेरि 150 रन बनाएर प्याकअप हुन्छ। त्यो पनि 40.1 ओभरमा। उसले पुरै 50 ओभर पनि खेल्न पाउँदैन। सिचुएसन यो छ। अब यो हारबाट नेपाल टेबल जुन ऱ्याङ्किङ टेबल हुन्छ त्यसको पनि नेपाल चाहिँ सेभेन्थ पोजिसनमा गइसकेको छ र उसको रन रेट पनि माइनस छ। अब म यो भन्दा पहिला चाहिँ के भन्न चाहन्छु भन्दाखेरि योभन्दा पहिला जति लेटेस्ट म्याचहरू क्यानाडासित भएको थियो, नेपाल र क्यानाडामा नेपाल हारे पनि त्यस्तो नराम्ररी हार्ने थिएन, मतलब हारेको रेकर्डै छैन त्यस्तो नराम्ररी। क्लोज क्लोज थियो, 200 प्लसै हान्थ्यो नेपालले होइन। त्यो एउटा म्याच चाहिँ एउटा दुइटै उस्तै उस्तै लेभलको टिमको क्ल्यास जस्तो लाग्थ्यो। तर यो हार्नु भनेको क्रिकेटको अलिकति डाउनफल। अब म यो म्याचको बारे सबभन्दा पहिला पोस्टमार्टम गर्न चाहन्छु। पोस्टमार्टम गर्नुभन्दा पहिला म के भन्छु भन्दाखेरि नेपालको हेर्नु है, नेपालको क्रिकेट, म आफै पनि इन्टर कलेजमा क्रिकेट प्लेयर मान्छे हो। जस्तै म क्लास 10सम्म फुटबल, टेनिस, ब्याडमिन्टन, क्रिकेट सबै खेल्थेँ। पछि कलेज लाइफमा चाहिँ मैले क्रिकेट पनि कन्टिन्यू गर्थेँ। इन्टर कलेज क्रिकेटमा मैले आफूले गेमहरू खेल्दाखेरि वान अफ the म राम्रो ब्याट्सम्यान र पेस बलर थिएँ आफ्नो कलेज लाइफमा। पत्रिका पनि अझै काटेर राखेको छु। जति बेला हाम्रो इन्टर कलेज म्याच हुँदाखेरि छापेको थिएँ, त्यो मेमोरीको लागि अहिले पनि मैले कटिङ गरेर राखेको छु। मैले त्यसमा एकचोटि कति स्कोर गरेको थिएँ त्यो सबै। ल त्यो छोड्नुहोस् होइन, म पोइन्टमा आउँछु। सबभन्दा पहिला के हुन्छ भन्दाखेरि नेपालका जस्तो ब्याट्सम्यान भुर्तेल भयो, आसिफ शेख भयो, सार्की भयो, रोहित पौडेल भयो, अब यिनीहरू भनेको तपाईँको राम्रो ब्याट्सम्यान हुन्, म त राम्रै भन्छु। जस्तै मैले भुर्तेलको जुन क्लास देख्छु, उसको कभर ड्राइभहरू, त्यो ब्याटको मुभमेन्टहरू, त्यो देख्दाखेरि मलाई यस्तो लाग्छ कि त्यो नेपालको नभएर कोही ओभरसिज प्लेयरको टप क्लास ब्याट्सम्यान जस्तो लाग्छ। क्वालिटी छ, आसिफ शेखमा पनि छ, उसमा हिटिङ पावर राम्रो छ, रोहित पौडेलमा पनि छ, सार्कीमा पनि छ, छन् प्लेयर, मैले भन्दैन। स्पिन बलिङ पनि राम्रो छ, ब्याटिङ पनि राम्रो छ, फिल्डिङ पनि ठिक छ, ग्राउन्ड फिल्डिङ, म त्यो भन्दैन। तर मेन कुरा के हुन्छ भन्दाखेरि अब खेल्न सकेन, खेल्न सकेन भन्दाखेरि अब नेपालको फुटबल पनि खासै माथि गएको छैन। फुटबलमा त्यत्रो लगानी गर्यो, त्यति उपलब्धि भएन। त्यही भएर अब म भन्छु कि अरू खेललाई चाहिने जति दिनुपर्छ, तर मेन फोकस लगानी अब क्रिकेटमा गर्नुपर्छ बढी। किन भन्दा क्रिकेटबाट नै नेपालले जे भयो भने पनि अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेको छ र वर्ल्ड कप जस्तो टी20को पनि नेपाल खेलिसकेको छ क्रिकेटमा। अरू स्पोर्ट्समा गर्न सकेको छैन, त्यो जे छ त्यो एक्सेप्ट गर्नुपर्छ। त्यही भएर जुन खेलबाट नेपाल माथि गइरहेछ त्यसलाई फोकस गर्नुपर्छ। पहिला दिमागमा गोबर हटाएर त्यो कुरा भन्नु पर्यो। फुटबल फुटबल गरेर फुटबल हाम्रो ऊ के अरे म्याराडोना, लियोन मेसी, क्रिस्टियानो रोनाल्डो, अरे भाइ फुटबलमा हाम्रो हैसियत कहाँ छ, बाहिरको कहाँ छ त्यो थाहा छ कि नै? फुटबलमा गर्ने, हाम्रो इन्डोर गेमहरूमा पनि गर्ने, फुटबलमा चाहिँ जति गर्नुपर्ने त्यो गर्ने ठिक छ। तर क्रिकेटमा के छ, क्रिकेटबाट त हामी यति राइज भइसकेका छौँ कि हामी वर्ल्ड कपसम्म टी20 खेलेछौँ। India, Pakistan, Sri Lanka, Bangladesh test nation बाहेक अरूलाई त हामीले टक्कर त दिन सक्छौँ नि, एसियामा पनि कतिलाई त हराउँछौँ। हो, रियालिटीमा बुझेर हामीले क्रिकेटलाई अपलोड गर्नुपर्छ। अब म यो अब आसिफ शेख, अब यो भुर्तेल यिनीहरू आउट भयो, हारे ठिक छ, म यतातिर जान्न्न। किन भन्दाखेरि यो एक्सपोजर भइ नै रहन्छ, कहिले जित्छ कहिले हार्छ, क्रिकेटको म्याच हो, त्यति सजिलो छैन। अरू टिमहरूले पनि क्रिकेटमा धेरै अगाडि बढिरहेछन्, कम्पिटिसन बढिरहेछ, त्यो पनि हामीले बुझ्नुपर्छ। यथार्थ त्यो हो। सबभन्दा पहिला मेरो के भनाइ छ भन्दाखेरि नेपालले क्रिकेटमा डोमेस्टिक लिगलाई मजबुत पार्नुपर्छ। डोमेस्टिक लिग भनेको के भन्दाखेरि इन्डियामा दिलीप ट्रफी, रणजी ट्रफी हुन्छ, इङ्ल्यान्डमा के हुन्छ, फर्स्ट क्लास क्रिकेट हुन्छ। फर्स्ट क्लासमा तपाईँको नेपालमा पनि 12-15वटा विभिन्न प्रदेशमा क्रिकेट ग्राउन्ड बनाउने र एकाडेमी गराउने। क्रिकेटको स्टेडियम बनाउँदा पुरा पक्कीवाला स्टेडियम चाहिएन, सुरुमा तपाईँले गोलो बनाउनुहोस् अनि त्यहाँ वरिपरि कुर्सीमा बसेर ताली बजाउने भए पनि हुन्छ, अनि एकाडेमी पनि त्यसको फैलाउने त्यो क्षेत्रमा। अनि त्यो नेपालमा भएको 10-12वटा ए ग्रेडको, 10-12वटा बी ग्रेडको क्रिकेट क्लबहरू विथ एकाडेमी, त्यो क्लबले एकाडेमीको पनि जिम्मा लिनुपर्छ, त्यो बनाउने अनि बढुवा गराउने माथि बीबाट ए, एमा बी। कुन फर्मेटको क्रिकेट खेलाउने, 4 दिनको हो। यहाँनिर आउँछ कुरा, 4 दिनले चाहिँ के गर्छ भन्दाखेरि जराबाट स्ट्रङ बनाउँछ। तपाईँको T20, T10 यस्तो क्रिकेटले कहिल्यै पनि माथि पुऱ्याउँदैन। इन्डियालाई अहिलेसम्म वर्ल्ड कपमा पर्फर्मेन्स लङ फर्मेटमा आइसिसी च्याम्पियन्स ट्रफी टेस्टमा किन उ छ भन्दा उनीहरूले T20लाई बढी फोकस गरे। कहिलेकाहीँ T20को भरमा प्लेयर पनि सिलेक्ट गर्छन्। T20 entertain हो, तर त्यो जरा होइन। जो प्लेयर 4 दिनको या 5 दिनको लङ फर्मेट खेलेर आउँछ, परिपक्व हुन्छ, उसको pace bowling, spin bowling, ground fielding, batting यस्तो राम्रो हुन्छ कि ऊ हरेक फर्मेटको खेल्न लायक हुन्छ। हो, हामी त्यहाँ लाग्नुपर्छ। यहाँ T20को केही सिरिजहरू राखेर प्लेयर चुज गरेर केही हुँदैन। यो माथि टुप्पा टुप्पा सर्फेस हो। जरादेखि के गर्नुपर्छ भन्दाखेरि हाम्रो सबभन्दा पहिला ग्राउन्डबाट चाहिँ 4 दिनको म्याच खेलाउनु पर्छ। 4 दिनको चाहिँ कस्तो भन्दाखेरि टेस्ट म्याच भन्छ, काउन्टी म्याच इङ्ल्यान्डमा खेलाउँछ त्यस्तै खालको 10-12वटा ए ग्रेडको टिम बनाउने, उसको चाहिँ वर्षमा 12देखि 15वटा चाहिँ उसले ऊ खेल्नुपर्छ, यो 4 दिने फर्स्ट क्लास म्याच खेल्नुपर्छ हरेक टिमसँग। अनि त्यसले गर्दा के हुन्छ, क्रिकेटहरू लामो इनिङ खेल्नको लागि बलर, ब्याट्सम्यान, फिल्डर तयार हुन्छन्। अनि त्यस्तैमा त्यही वर्षमा T20 त्यही क्लबहरूमा एउटा सिरिज राखे भयो, मतलब एउटा टुर्नामेन्ट राख्ने, जस्तै 4-5वटा लिग म्याचहरू, ओडिआईको पनि 6-7वटा धेरैलाई समेटेर लिग म्याच राखेर ऊ गर्ने, तर मेन चाहिँ 4 दिनेलाई नै फोकस गर्ने। हाम्रो स्ट्रक्चर यसरी गयो भने ठिक हुन्छ। किन भन्दा नेपाल क्रिकेटमा जुन फड्को मारिसकेको छ त्यो एकदम अविश्वसनीय छ। यो हामीले रियलाइज गर्नुपर्छ। अब क्यानाडासित हार्यो भनेर हामीले प्लेयरलाई गाली गर्ने उ गर्ने भने खेलो हारेर जित हुन्छ। क्यानाडाको पनि के छ भन्दाखेरि तपाईँले यो बुझ्नुहोस्, अमेरिका र क्यानाडामा सब इन्डियन र पाकिस्तानी मान्छेहरू त्यहाँ बसोबास गरेछन् र तिनै चाहिँ त्यो प्लेयरमा त्यो टिममा घुसिरहेछन्। इन्डाइरेक्टली हेर्नुहुन्छ भन्दाखेरि इन्डियन र पाकिस्तानी टिमसित खेलेछ र हो क्यानाडा युएसएसित खेल्नु भनेको। त्यही भएर त्यस्तो आपत मान्नु पर्दैन। तर नेपालको जुन ब्याट्सम्यान, बलर जति प्लेयर छन् उनीहरूको चाहिँ अब तलब पनि बढेको छ, मोटिभेट पनि छन्। हामीले फर्स्ट ग्रेड क्रिकेटको एउटा डोमेस्टिक सिरिज बनाउनु पर्यो। जस्तै फर्स्ट सिरिज चाहिँ अब 10-12वटा क्रिकेट प्लेयरको लाई मात्रै हेरेर हुँदैन। हामीले 12वटा जति ए ग्रेडको क्लबको ऊ गराउने, काउन्टी जस्तो गराउने, अनि बी ग्रेडको पनि काउन्टी जस्तो गराउने। ए र बी ग्रेडमा उनीहरू नेसनल टिममा नपरे पनि काउन्टीबाट पनि उनीहरूलाई स्पोन्सर या पैसाले उनीहरू खानु लाउनु बस्न आफ्नो राम्रो जिन्दगी बाँच्न पुगोस्, धेरै नहोस् होइन, तर त्यति होस्। त्यसले हो, त्यसरी हो कि जराबाट लङ फर्मेटबाट टेस्ट फर्मेटमा, जस्तो टेस्ट 5 दिनको हुन्छ भन्दा चाहिँ 4 दिनको काउन्टी म्याचबाट माथि लग्दै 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 जाने हो। यसरी चाहिँ हुन्छ। इङ्ल्यान्डले के गर्छ भन्दाखेरि इङ्ल्यान्डमा काउन्टी म्याचबाट चाहिँ क्रिकेट प्लेयरहरू निकाल्छ, सेलेक्ट गर्छ। जो काउन्टीबाट लङ फर्मेट खेल्छ ऊ 100% T20 पनि राम्रो खेल्छ, वान डे पनि, टेस्ट पनि। त्यो हामी T20 टुर्नामेन्टमै भर पऱ्यौँ भने हाम्रो जरा कमजोर हुन्छ। जरा मजबुत बनाउनु भनेको इन्डियाले रणजी र दिलीप ट्रफीलाई अहिलेसम्म बचाएको छ, पाकिस्तानले पनि बचाएर त बचिरहेछ अहिलेसम्म आफ्नो नेसनललाई। 50 ओभरको T20को निकाल्नको लागि आफ्नो टेस्ट म्याच फर्मेटको डोमेस्टिक सिजनहरू खेलाउनुपर्छ। ए र बी ग्रेड गरेर एमा 12, बीमा 12, हरेक वर्ष दुई तिनवटा बढुवा घटुवा हुने, अनि हरेक ए र बी प्लेयरलाई खाना लाउनु पुगोस्। तर लङ फर्मेटको खेल्ने ठिकै छ। यिनै क्लबहरूमा के हुनुपर्छ भन्दाखेरि वर्षमा एउटा टुर्नामेन्ट, एउटा या दुईवटा T20 पनि खेलाउने, वान डे पनि। त्यसले गर्दा T20 one day पनि प्र्याक्टिस हुन्छ। जराबाट जानुपर्छ। मेरो भनाइ यति हो। ओके, आजको भिडियो कस्तो लाग्यो? अब यो राम्रो लाग्यो भने लाइक गरिदिनु। अब केही जिज्ञासा छ, कस्तो खालको भिडियो बनाउनुपर्छ, कस्तो लाग्यो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु। Okay, I am signing out. Okay, bye bye.